आजभोलि प्रधानमन्त्री केपी ओलीले बालुवाटारमा प्रधानमन्त्रीको पद त्यहाँबाट सारेर सर्वोच्चतिर बुझाउँदै कार्की पार्टी प्यालेसमा कमेडियन च्याम्पियनमा भाग लिनुभयो। उहाँलाई म भन्न चाहन्छु, तपाईसँग प्रतिस्पर्धा गर्नका निम्ति मनोज गजुरेलहरू तयार छन्। तपाईसँग प्रतिस्पर्धा गर्नका निम्ति हाम्रो मास्तिर धापासीमा बस्ने पन्तहरू तयार छन्। तपाईसँग प्रतिस्पर्धा गर्नका निम्ति यो देशमा हास्य कलाकारहरू सधैँ तयार रहेको जानकारी गराउन चाहन्छु र म भन्न चाहन्छु, तपाईँको प्रधानमन्त्री पद सर्वोच्चले थुनिसकेको छ। भन्न चाहन्छौ, तपाईँले संविधानमा जुन किसिमको व्यवस्था थियो, तपाईँको बालुवाटारमा सधैँ एउटै घाँस खाने साबिक अथवा तत्कालीन सभामुख सुभाष नेम्बाङले जुन कुरा भन्नुभएको थियो, तपाईँ नशामा हुनुहुन्थ्यो अथवा लट्ठिनु भएको थियो, तपाईँलाई हेक्का छ। जतिखेर 62-63 सालमा नेपालमा ठुलो क्रान्ति भयो, परिवर्तन भयो, त्यो परिवर्तनले नेपालमा संविधान बनायो। तपाईँलाई गणतन्त्रता मन परिरहेको थिएन, गणतन्त्र तपाईँलाई लायक लागिरहेको थिएन। तर यो गणतन्त्र ल्याउने युवा विद्यार्थीले, त्यो कम्युनिस्ट पार्टीले, त्यो प्रजातन्त्रको झन्डा बोक्ने काङ्ग्रेस पार्टीले गणतन्त्र ल्याएर संविधान बनाए। तपाईँ त्यतिखेर बालकोटमा बसेर काजु खाँदै गणतन्त्र आउँदैन भन्ने उद्घोष गरिरहनु भएको थियो। तर जसले प्रजातन्त्रमा विश्वास गर्थे, जसले लोकतन्त्रमा विश्वास गर्थे, जसले गणतन्त्रको कार्यदिशा बनाइरहेका थिए, त्यस्ता जनसमुदायले, ती नेपाली जनताले यही अनेरास्वविले गणतन्त्रको उद्घोष गरेर गणतन्त्र ल्यायो। त्यो गणतन्त्रलाई संस्थागत गर्ने संविधान आज तपाईँले बालुवाटारमा च्यात्नु भएको छ। त्यो च्यात्ने कामलाई, त्यो चिरहरण गर्ने कामलाई तपाईँले शीतल निवासमा बुझाइदिनु भएको छ। हामीलाई लाग्थ्यो राष्ट्रपतिले हाम्रो पार्टीको मुख हेर्ने होइन, कुनै पार्टीको नेता हुने होइन राष्ट्रपति। उहाँ जुन दिन पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार हुनुभयो, त्यो दिनै उहाँले राष्ट्रपतिमा निर्वाचित भएपछि त्यतिखेरको तत्कालीन कम्युनिस्ट पार्टी नेकपा एमालेको सङ्गठित सदस्य परित्याग गर्नुभएको थियो। हामीलाई लागेको थियो साँच्चै राष्ट्रपतिले राष्ट्रको अभिभावक निर्वाह गर्नुभएको छ, अभिभावकत्व निर्वाह गर्नुभएको छ। तर आज के कुरा पुष्टि भयो भने केपी ओलीले हाम्रो संविधानलाई चिरहरण गर्दै गर्दाखेरि तपाईँले केपी ओलीको गुटको मतियार भएर हाम्रो संविधानलाई च्यात्नका निम्ति लालमोहर लाउनुभयो। तपाईँलाई नेपाली जनताले एक दिन प्रश्न गर्नेछन्, तपाईँ नेपालको राष्ट्र प्रमुख भएको हिसाबले तपाईँले नेपाली जनता र नेपाल देशको अभिभावकत्व गर्ने जुन क्षमता थियो त्यो तपाईँले गुमाउनु भएको छ। तपाईँलाई पनि नेपाली जनताहरूले, नेपाली विद्यार्थीहरूले यही प्रश्न गरिरहेका छन् र हामी भन्न चाहन्छौँ, केपी ओलीलाई सोध्न चाहन्छौँ, तपाईँ कुन चाहिँ संविधानमा टेकेर आज प्रधानमन्त्री हुँ भन्दै देश दुनियाँमा घुम्दै हुनुहुन्छ? तपाईँलाई लाज हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको बैठक बालुवाटारमा बस्ने बैठकमा तपाईँ आउन सक्नुहुँदैन थियो, तर कार्की पार्टी प्यालेसदेखि देशका कुना कन्दारामा गएर च्याम्पियनसिपमा भाग लिए जस्तो कमेडियन बनिरहनु भएको छ। तपाईँलाई नैतिक धरातल तपाईँको गुमिसकेको छ र तपाईँलाई म भन्न चाहन्छु, तपाईँ सच्चिनुपर्छ। तपाईँ सच्चिनु भएन भने यो इतिहास बनाउने यो अकलङ्क ताराङ्कित झन्डा, यो अनेरास्वविले राजा ज्ञानेन्द्रको घर अगाडि, नारायणको घर अगाडि बसेर राजतन्त्र मुर्दाबाद भनेर नारायण यो चाहिँ राजदरबार, नारायणको राजदरबार नागार्जुनमा थन्किएको थियो। तपाईँलाई हेक्का होला, तपाईँलाई हेक्का होला कि आज जनताको आवाज सुन्नु भएन भने, आज संविधानले दिएको अधिकारलाई संरक्षण गर्न सक्नु भएन भने तपाईँ बालुवाटारमा सुरक्षित हुनुहुन्न। तपाईँको बालकोटको कुरै छोडिदिनुहोस्, तपाईँलाई नेपालको भूमि कम्तीमा पनि एक इन्च बाँकी रहँदैन। त्यो आफ्नो अस्तित्व रक्षाका निम्ति पनि लाग्न अनुरोध गर्न चाहन्छु र यो अनेरास्ववि आन्दोलनको आँधी बेरी साथ हामी भन्न चाहन्छौँ, केपी ओलीको तानाशाहीलाई ढाल्नेछौँ, घुँडा टेकाउनेछौँ। यही उद्घोष गर्नका निम्ति हामी।
आज उहाँको पुतला जलाउँदै यहाँ उपस्थित भएका छौँ र हामी भन्न चाहन्छौँ, तानाशाहीहरू एक दिन आफ्नो धरातल छोडेको दिन ढल्छन्, ढल्छन्। यही भनेको छ। अहिले मात्रै अमेरिकाको डोनाल्ड ट्रम्पको गतिविधि र केपी ओलीको गतिविधि नेपालमा उस्तै छ। अराजकताले, निरङ्कुशताले उहाँको दिमागी चेतना उडिसकेको छ। यो उद्घोष गर्नका निम्ति पनि हामी यहाँ उभिएका छौँ र सम्पूर्ण अनरासुबीका साथीहरूलाई आज जुन ढङ्गको कार्यक्रम आयोजना गर्नुभयो, आदरणीय पत्रकार महानुभावहरू, हामी सुरक्षाकर्मी आदरणीय महानुभावहरूलाई पनि भन्न चाहन्छौँ, विद्यार्थीमाथि तपाईँको एउटा लौरो नउठोस्। तपाईँलाई थाहा छ हाम्रो रगतको मूल्य कति हुन्छ, यो शासकले बुझे हुन्छ। हामी त्यसरी छोड्नेवाला छैनौँ। यिनै कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।